नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज विशेष मैले एउटा युवा लिएर आएको छु जसले समाजमा बिग्रिएका युवाहरूलाई, पढालेका युवाहरूलाई एउटा मार्गदर्शनको रूपमा रिन्यू फाउन्डेसनद्वारा समाजमा दोहोऱ्याउने प्रयास गरिरहेछ। यतिखेर तपाईँ देख्नुहुँदैछ मसित भाई राजा लामा, तपाईँलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा।
नमस्कार है।
तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम राजा लामा है, दुधेबासी रिन्यू फाउन्डेसन चाहिँ चलाउँदैछु र अब दादाले बोलाउनु भयो र यो एउटा ठुलो कुरा हो आज दिनमा है मेरो लागि। दादाले आज खदा लगाइदियो मलाई है, त्यो ठुलो कुरा हो।
हाम्रो उद्देश्य स्पष्ट छ, हामी जो युवाले समाजमा केही गर्छु, केही गर्न चाहन्छु भन्ने विचारधारणा लिएर अघि बढेको हुन्छ, उसलाई हामी हाम्रो च्यानलको माध्यमबाट युवालाई देखाउनुपर्छ, उसको विचारधारणा समाजको अगाडि जान्न पाउनुपर्छ भन्ने विचारधारणा हो। अनि म मात्रै होइन, मेरो परिवारमा त अघि बढौँ होइन, समाजको सम्पूर्ण ती युवाहरू अघि बढ्नुपर्छ जसले केही गर्ने चाहना राखेको छ भनेर हाम्रो उद्देश्य। र राजा, तिमीले धेरै लामो समयदेखि समाजमा दोहोऱ्याउने प्रयास गर्दैछौ एउटा संस्थाद्वारा, कस्तो सजिलो छ कि साह्रो छ?
हजुर, सजिलो त तपाईँको अब यो संसार चलाउनु सजिलो छैन नि अब है, एकदमै साह्रो छ। एउटा बिग्रिएको मान्छेलाई, एउटा भत्किएको मान्छेलाई एउटा उसलाई ठिक गराउनु है, एउटा सही अनुशासनमा ल्याउनु एकदमै साह्रो छ नि। तर अब गरिरहेको छु। अब हेर्दा पो मान्छेले अब रिह्याब सेन्टर कति मान्छेले त बुझ्दैन पनि, कतिले चाहिँ पागलखाना भन्छ क्या रिह्याब सेन्टरलाई। रिह्याब सेन्टर पागलखाना होइन, एउटा मन्दिर जस्तो हो, जहाँ चाहिँ एउटा मन्दिर के एउटा स्कुल जस्तो हो, जहाँ चाहिँ एउटा अब मान्छे, एउटा बिग्रेको मान्छे, भत्किएको मान्छे चाहिँ एउटा सुध्रेर जान्छ है। अब चलाउँदैछु
एउटा आमा बाउले छोराछोरी जन्मेपछि नि धेरै ठुलो सपना बोकेको हुन्छ, मेरो छोराछोरीले मलाई ठुलो भएर हेर्छ, पाल्छ, हुर्काउँछ, हाम्रो छोराछोरी राम्रो जग्गामा पुग्छ भनेर सोचेको हुन्छ। तर वर्तमान पहाडमा राजनीति गर्ने नेताहरूले, सत्ताहरूले आफ्नो स्वार्थमा आफ्नो परिवारलाई मात्रै खुसी पार्ने र उहाँहरूको निजी स्वार्थमा उहाँहरूले व्यवस्थालाई चाहिँ आफ्नो फाइदाको निम्ति प्रयोग गरेर समग्र युवाहरूलाई बेरोजगार पारिरहेको अवस्थामा अनि शिक्षित युवाहरू जो समाजमा केही गर्न चाहने युवाहरूलाई कतै पनि स्कोप नरहँदाखेरि धेरै मात्रामा ड्रग्सको सेवन बढेको हिजो आज हामीले अनुभव गर्छौँ। यही परिस्थितिमा भाइ राजा लामाले दुधेमा रिहाब सेन्टरको माध्यमबाट ती युवाहरू जो बिग्रेको छ उसलाई सुधार्ने प्रयास गर्दैछ। कहाँबाट सोच्यौ कि युवालाई दोहोऱ्याउँछु भन्ने?
अब एकदमै, किनकि म पनि एउटा पढे लेखे मान्छे हो है। अब के भन्नु भन्दाखेरि म पनि एक टाइममा यो शिकार भएको थिएँ ड्रग्सको है। म सिधै भनिदिन्छु, फ्रेङ्कली है, फ्रेङ्कली स्पिक गर्छु है। अब यो ड्रग्स खाँदा कस्तो हुन्छ कस्तो हुँदैन त्यो सबै मलाई थाहा छ। मलाई पनि मेरो आमाले है रिह्याब सेन्टर हालिदियो। मैले आफै गएको रिह्याब सेन्टर म, किनकि अब एकदमै अब त्यो अब म अब नसक्ने भइसकेको थिएँ। अब म अब त्यो ड्रग्स बिना नसक्ने भइसकेको थिएँ। मेरो आमालाई पनि थाहा भइसकेको थियो मेरो घरमा पनि होइन कि म यो बिना चाहिँ सक्दिनँ भनेर चाहिँ मेरो आमाले रुँदै पकेटमा पैसा हालिदिन्थ्यो। स्टोरी यो ड्रग्स खाने भए त्यस्तो हुन्छ है, रुँदै पकेटमा पैसा हालिदिन्थ्यो, मैले देखिरहेको हुन्थेँ। त्यो आमाको आँसु हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एउटा भयो क्या त त्यतिखेर। म रिह्याब सेन्टर आएँ, मैले आफू डिसाइड गरेको जानुलाई र म गएँ र ट्रिटमेन्ट लिएँ। ट्रिटमेन्ट लिएपछि मैले त्यहाँनिर 2 वर्ष जस्तो खटेँ, सिकेँ त्यहाँनिर है, एउटा रिह्याब कसरी चल्दो रहेछ एउटा एकदमै प्रकारले सिकेँ। त्यहाँदेखि चाहिँ मैले आएर एउटा स्टार्ट गरेको हो। रिह्याब सेन्टरमा अब कस्तो हुन्छ भन्दाखेरि अब है, अब अहिले म चलाइरहेको छु रिह्याब सेन्टर है। के हुन्छ भन्दाखेरि अहिले मैले कतिवटा प्रब्लम फेस गरिरहेको छु नि। भनौँ भने फर्स्ट अफ अल इकोनोमिकली मैले फेस गरिरहेको छु है। अहिले के हुँदैछ भन्दाखेरि अब हाम्रो पाहाडमा के हुँदैछ भन्दाखेरि धनीहरूले त ट्रिटमेन्ट लिनु सक्छ नि, ठुल्ठुलो सेन्टरमा लिन्छ, ट्रिटमेन्ट लिन्छ, त्यो गरिबलाई चाहिँ कसले हेर्ने? अब आएर एउटा बुढी आमा तपाईँको अगाडि आएर रुन्छ, मेरो छोरालाई बचाइदिनुहोस् भनेर है भन्दाखेरि अब त्यो आँसु चाहिँ देख्दा म मेरो आमाको आफ्नो आँसु देख्छु क्या त, उसकोमा केही पनि छैन, केही छैन त। अब म त अब मेरोमा उसले सिधै भन्छ मलाई, मेरो नानी म केही गर्नु सक्दिनँ है। अब उसले मलाई न्युज च्यानलमा देखेको थियो होला, कहीँ देखेको थियो होला है, लिएर आयो। अब त्यो चाहिँ मेरो त अब उसलाई मैले नो यस नो भन्नै सकिनँ क्या, बस। र अब के भन्दाखेरि एउटा युवाहरूलाई ध्यान दिनु पऱ्यो समाजले है, सबैले ध्यान दिनुपर्छ युवाहरूलाई, किनकि युवाहरू भोलिको दिनमा पाहाडमा गोर्खाल्यान्ड भयो भने पनि भयो, गोर्खाल्यान्ड भयो अरे, त्यहाँ जाने युवा शक्ति युवा नै छैन भने चाहिँ त्यो गोर्खाल्यान्ड कसले चलाउने?
अत्यन्त मजाको कुरा गरे क्या भाइ राजा लामाले। अनुप दालले साथै गरिरहेको अभियान यही हो। अहिले हामीले युवालाई एजुकेट गराउँ, युवाहरूलाई सिकाउँ, युवाहरूलाई बुझाउँ भनिरहेको यही हो वर्तमानमा हो। धेरै लामो समयदेखि राजनीति कसैको गरी खाने पेवा भएको छ, पैसा रुपियाँ धन सम्पत्ति थुपार्ने एउटा माध्यम भएको छ, करप्सन गर्ने लाइसेन्स भएको छ। र हामी भन्छौँ नयाँ विचारधाराको युवाहरू आउनुपर्छ, जसमा समाजमा आफ्नो इच्छामा समाज जिउन सकेको होस्, हरेक वर्गको मानिस खुसी रहन सकेको होस् भन्ने हाम्रो उद्देश्य हो। सो राजा, यत्रो लामो एउटा जर्नीमा तिमीले हिँडिरहेको छौ, यत्रो ठुलो अभियान छौ, कतिको सरकार व्यवस्थाबाट तिमीलाई सहयोगहरू पाएको छौ?
अब सहयोग त जति भनेको थिएँ मैले अब त्यसो भएन, मैले त्यो सोचेर खोलेको पनि होइन है, एउटा यो मैले आफै खोलेको हो एउटा, किनकि अब म जति सक्छु, मेरो जति क्षमता छ है दाइ त्यति नै गर्छु र एक्सपेक्टेसन पनि मैले राखेको छुइनँ कुनै पोलिटिकल पार्टीबाट। जति चाहिँ समाज सघाउनु त्यो अब सघाइरहेको छ है। अब लोकल मान्छे पनि अलिअलि दिन्छ, सघाइन्छ है, भइहाल्छ, त्यसमा भइहाल्छ। र अब फेस त मैले गरिरहेको छु, त्यो डार्क साइड त मलाई थाहा छ त, त्यो चामल तुरिँदाखेरि मैले त्यो घरबाट पैसा लिएर दिएर त्यो मलाई थाहा छ नि त, म अब भन्नु सक्दिनँ, त्यो भन्दिनँ पनि है। र चलाइरहेको छु युवाहरूलाई एकदम एकदमै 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 भन्दा पनि एकदमै घरमा है, परिवारमा एकदमै यो युवा जो यङ ब्लडहरू छ त्योहरूलाई चाहिँ एकदमै अब सम्हालिनु जरुर छ क्या, सम्हाल्नुपर्छ, हामीले राम्रो बाटो देखाउनुपर्छ क्या त। यहाँ एउटा अब के भन्नु, अब उनीहरू किन चाहिँ ड्रग्समा पर्दैछ भन्दाखेरि मेरो विचारमा चाहिँ तपाईँले भन्नुहुन्छ नि त क्या बेरोजगारी, मलाई लाग्छ क्या त, एउटा बेरोजगार पनि हो। एकजना भाइको मैले काउन्सिलिङ लिँदाखेरि उसले भने क्या मलाई, किन ड्रग्स खाइस् भाइ तैँले भन्दा एउटा काउन्सिलिङ हुन्छ हाम्रो एउटा फेसमा है, आफ्टर 2 मन्थ्स है, एउटा काउन्सिलिङ 1 to 1 बस्छ, मसँग बस्छ है। र उसको चाहिँ म सोध्छु नि त अब उसको डिप के छ, उसले के गर्दा चाहिँ खाएको, रक बटममा अब उसको के थियो है, किन चाहिँ गरिस् भन्दाखेरि त्यो भाइले मलाई भन्यो क्या, दा मैले केही गरेको मतलब मेरोमा एउटा त्यस्तो रिजन केही छैन खाने, किन खाएको त अन्त भन्दाखेरि, दा मेरोमा आज कमाउनु सकेको छुइनँ, मलाई अपर्च्युनिटी पाएको छुइनँ, म अघि बढ्नु सकेको छुइनँ, अब अघि बढौँ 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 भन्यो भने मेरो बाबा बाउमा पैसा छैन त, बेरोजगारी रहेछ क्या त। कतिवटा जग्गामा छ बेरोजगारी, त्यो हो काम नपाएर नै हो जस्तो लाग्छ मलाई।
पहिला दार्जिलिङ पढ्नलाई देश विदेशबाट मानिसहरू आउने गर्थ्यो, तर वर्तमानमा ठिक विपरीत भएको छ। पहाडबाट पनि मानिसहरू पढ्न सिलगढी आउनु पर्दाखेरि हाम्रो युवाहरूले त्यो समाजमा नयाँ नयाँ कुरा देख्दाखेरि आफ्नो रहर इच्छा पुरा गर्न सक्ने माध्यम छैन, काम कुरो पाउने व्यवस्था पहाडमा छैन र हाम्रो मानिसहरू ड्रग्सको लतमा परिरहेको, हाम्रो छोरीचेलीहरू धेरै मात्रामा यौन शोषणको व्यापारमा पनि परिरहेको सिलगढीमा हामी देखिरहेका छौँ। यो अवस्थामा हाम्रो उद्देश्य यति हो, अबको पालि युवाले आउनुपर्छ। युवाहरूले राजनीतिक बागडोर सम्हाल्दाखेरि सम्पूर्णको युवाको भावनालाई बुझेर कदर गरेर नयाँ व्यवस्थाहरू बनिन्छ कि भन्ने हामीलाई आशा लागिरहेको अवस्थामा छ। सो ओके राजा, अब हामी एउटा अलिक भिन्न टपिकमा जानेछौँ। वर्तमान एउटा युवाहरूको एउटा माहौल हामीले नेपालबाट देखिरहेको छौँ। एउटा 35 वर्षीय युवा देशको प्रधानमन्त्री, नेपाल राष्ट्रको प्रधानमन्त्री हुन गइरहेछ। के लाग्छ अब पहाडमा पनि नेतृत्व युवाहरूले गर्नुपर्छ, युवाहरू राजनीतिमा आउनुपर्छ?
एक्ज्याक्टली एकदम गर्नुपर्छ, युवाहरूले पनि बुझेको राम्रो हो राजनीति है। युवाहरू किनकि अब उनीहरूको नयाँ सोच हुन्छ, नयाँ विचार हुन्छ, पढालेखे अब हुन्छ है, उनीहरूको पनि सोच लिएर हिँड्नुपर्छ, युवाहरू पनि उत्रिनुपर्छ होला जस्तो लाग्छ मलाई।
Thank you so much Raja, तिम्रो यो महत्त्वपूर्ण बयानको निम्ति, तिम्रो महत्त्वपूर्ण समयको निम्ति।
Thank you होइन दा, एउटा मैले के
हामी आजको दिनसम्म युवाहरू यसरी अघि बढिरहेको देख्दाखेरि, युवाहरूले समाजलाई दोहोऱ्याइरहेको देख्दाखेरि अत्यन्त खुसी लाग्छ। तिमीले यति बहुमूल्य समय दिएर म भएकोमा आयो, म तिमीलाई केही दिन सक्दिनँ, सानोबाट एउटा मायाको चिन्ह दिन चाहन्छु।
होइन दा, भइहाल्छ एकदम, तपाईँले अपर्च्युनिटी भयो।
मैले यसमा लेखेको छु राजा, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जागरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। र मलाई थाहा छ राजा, तिमीले एउटा अभियान गरिरहेका छौ कि तिमी आफै पनि त्यो लतमा परेर निस्केपछि नो, अब मैले समाजलाई दोहोऱ्याउनुपर्छ, यो कुरोबाट जोग्याउनुपर्छ भन्ने उद्देश्यमा हिँडेको छौ।
हजुर
अनि अवश्य तिमी यो यात्रामा सफल होस्, तिमीले साँच्चै पहाड र समाजलाई दोहोऱ्याऊ, यस्तो युवाहरूलाई जोग्याऊ भन्ने आशा र भरोसाको साथमा सानोबाट मायाको चिन्ह दिन चाहन्छु।
हजुर हजुर, thank you, thank you for thank you.
र अन्तमा सम्पूर्ण युवाहरूलाई जो राजनीतिसँग जोडेको छैन उनीहरू राजनीतिमा आउनुपर्छ पर्दैन, जो नसाको लतमा छ उनीहरू सबैले एउटा लास्टमा के सानो कन्क्लुड गर न दुई शब्दमा।
अब जो पनि नसाको कुलतमा फसिरहेको छ है, हेल्प माग्नुहोस् है, मलाई हेल्प माग्नुहोस्। जति चाहिँ केटाहरू छ है, अब केटीहरू त अब विङ्सहरू त अब हुन्छ, यो तपाईँहरूले पनि अब एउटा बुझ्नुपर्छ है, हाम्रो युवाहरूले बुझ्नुपर्छ राजनीति के हो भनेर होइन, सबले बुझ्नुपर्छ नि। म पनि बुझ्दैछु राजनीति के हो रहेछ भनेर है। बिस्तारै अब बढ्नुपर्छ युवाहरू पनि, र युवाहरूलाई दोहोऱ्याउने पनि एकजना मजाको लिडर है हाम्रो दा। यसरी नै अब तपाईँले अब युवाहरूलाई नै तपाईँले यसरी नै एउटा अपर्च्युनिटी तपाईँको च्यानलद्वारा हुन्छ कि केद्वारा हुन्छ है, बोलाएर आफ्नो भावना विचार के है भन्नुहोस् भन्ने एउटा अब तपाईँलाई पनि म एउटा है यो रिक्वेस्ट गर्छु है, युवा जस्तै युवाहरूलाई बोलाउनुहोस्, के भन्छ उसको विचार के छ है त्यो बुझ्नुपर्छ क्या त है।
साँच्चै कोसिस मात्र हो मेरो, म ठुलो नेता हुनलाई होइन, मभन्दा महान महान युवाहरू नेतृत्वहरू छ, उनीहरूले मौका पाउनुपर्छ, युवाहरूलाई आदर सम्मान हुनुपर्छ, युवाहरूले अब मौका पाउनुपर्छ भन्ने उद्देश्यमा तपाईँहरूसँग फेरि अन्य युवाहरू लिएर आउनेछु। तबसम्म मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।